हामी व्यवसायी हौँ। व्यवसायी भने के भन्दाखेरि हामी त यो व्यवसाय गरेर के कमाउनको लागि हामी काम गर्छौँ।
हजुर।
बजेट मात्र दिएर त काम हुँदैन नि, बजेटलाई कार्यान्वयन गर्न सक्ने जनशक्ति पनि दिनु पर्यो।
उहुँ, उहुँ, हजुर।
त्यही कमी कमजोरीहरू रह्यो, होमवर्क पुगेन भन्नु पर्ला। यो सबै कुरा के भने हिजो तपाईँले त्यस्तो समाचार सम्प्रेषण गर्नुभयो, हामीले सुन्यौँ, अनि आम जनमानसमा के भयो भन्दा साँच्चै नै निर्माण व्यवसायी भने काम नगर्ने नै हो। तर त्यो के कारणले काम गरेन भनेर तपाईँहरूले पनि त्यसको पछि लाग्नु भएन, हामीले पनि त्यो तपाईँहरूलाई सतर्क सजग बनाएनौँ। त्यो हाम्रो कमी कमजोरी रह्यो।
दर्शकवृन्द नमस्कार। लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा यहाँलाई हार्दिक स्वागत छ। खास कुरामा खास कुरा गर्नको लागि आज हामीसँग नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद अनिताजी, एकदम आराम छ, ठिक छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले खासै व्यस्त त छुइनँ, यो दसैँको कारणले गर्दा अलि व्यस्ततामा चाहिँ कमी नै आएको छ। अहिले भर्खरै अब हामीले फेरि अब रिजोइन गरिरहेका छौँ अफिस। त्यही अब काम पूर्ण सुरु गर्नलाई अलि व्यस्त, थोरै व्यस्तता सुरु भइरहेछ अब।
हजुर, मैले खास कुरा कहाँबाट सुरु गर्न चाहेँ भने अहिले सरकार बनिसकेपछि अब विकास निर्माणका कामहरू छिट्टो अघि बढ्छन्, द्रुत गतिमा अघि बढ्छन् होइन? नागरिकले अब समृद्ध नेपालको आभास अनुभूति गर्न पाउँछन् भनेर भनिएको थियो, तर निर्माण कार्य थालिन्छ अनि बिचमै अलपत्र हुन्छ। यसो हुनुको सबै दोष चाहिँ व्यवसायीलाई दिने गरिएको छ। यसमा के भन्नुहुन्छ?
अब यो तपाईँले जुन कुरा भनिराख्नु भएको छ, तपाईँ आफै भनिराख्नु भएको छ, अब समृद्ध नेपाल हुँदैछ र समृद्ध नेपाल कसले बनाउने भन्दा निर्माण व्यवसायीले बनाउने हो। समृद्धि कहाँबाट आउँछ भन्दा निर्माण कार्य भएपछि आउँछ। समृद्धिको सूत्राधार नै निर्माण व्यवसाय हो।
हजुर।
त्यही भएर निर्माण व्यवसायबाट अपेक्षा चाहिँ जनताले गर्नु स्वाभाविकै हो। तर निर्माण व्यवसायको पनि आफ्नो लिमिटेसनहरू हुन्छ। अहिले हामी दुई तिहाई सरकारको उसमा हामी पनि एकदम उत्साहित छौँ। दुई तिहाई सरकार छ, सरकारको बाध्यताहरू धेरै छैन हिजोको जस्तो।
हजुर।
संयुक्त सरकारमा भएको बाध्यताहरू यो सरकारलाई छैन र निर्माण कार्यहरू द्रुत गतिमा अगाडि बढ्छ। यो मुलुकले काँचुली फेर्छ भन्ने कुरामा हामी पनि आशा गरेरै बसेका छौँ र अहिले निराश भइसक्नुपर्ने अवस्था पनि छैन। भर्खर 7-8 महिना भयो सरकार भएको, दुई तिहाईको सरकार भएको।
ठ्याक्कै मेरो हजुर।
अहिले काममा चाहिँ बाधा केले भएको छ भन्दाखेरि सिस्टममा चाहिँ आउन सकेका छैन।
के छ त्यस्ता समस्या चाहिँ?
प्रादेशिक सरकार छ, अहिले बजेट प्रदेशमा गएको छ, तर प्रदेश सक्षम छैन त्यो बजेटलाई उपभोग गर्न। त्यो प्रदेशसँग त्यो इन्फ्रास्ट्रक्चर छैन, प्रदेश सरकारसँग चाहिँ त्यो म्यान पावर छैन, त्यो बजेटलाई कसरी कार्यान्वयन गर्ने भन्ने म्यान पावर छैन। यिनै यिनै समस्याले गर्दाखेरि अहिले काम चाहिँ हुन नसकेको अवस्था हो। सङ्घीय सरकारले हिजो गरेको आयोजनाहरू अहिले प्रदेश सरकारमा गएका छन्, तर प्रदेश सरकारसँग आयोजना त गयो, त्यसमा बजेट पनि गयो, तर बजेटलाई कार्यान्वयन गर्न सक्ने जनशक्ति प्रदेश सरकारसँग भएन र हिजो भइरहेको काम पनि अझ अलपत्र छ। किन भन्दाखेरि यो साउनदेखि यता पेमेन्ट गर्न सकेका छैन। किन भन्दा बजेट चाहिँ प्रदेश सरकारमा गयो, काम चाहिँ सङ्घीय सरकारले हिजो लगायो।
हजुर।
यही प्र्याक्टिसलाई चाहिँ अब सरकारले के गर्नुपर्छ भन्दाखेरि अहिले जति पनि कामहरू भइरहेको छ त्यो काम चाहिँ सङ्घीय सरकारबाटै गराउने र नयाँ आयोजनाहरू चाहिँ प्रदेश सरकारलाई दिने र प्रदेश सरकारलाई सँगसँगै सक्षम पनि बनाउने, प्राविधिक रूपमा पनि सक्षम बनाउने, उहाँहरूलाई खर्च गर्न सक्ने पनि बनाउनुपर्छ र त्यो खर्चलाई निरीक्षण गर्न सक्ने पनि बनाउनुपर्छ। बजेट मात्र दिएर त काम हुँदैन नि, बजेटलाई कार्यान्वयन गर्न सक्ने जनशक्ति पनि दिनु पर्यो। त्यही कमी कमजोरीहरू रह्यो, होमवर्क पुगेन भन्नु पर्ला।
हजुर। नयाँ कार्य समिति चयन भइसकेपछि यो निर्माण व्यवसायको क्षेत्रमा सबभन्दा ठुलो यो काम चाहिँ मैले सच्याउनै पर्छ भनेर यहाँले पनि त केही केही पोइन्ट गर्नुभएको होला नि, के छ त्यो समस्याहरू चाहिँ?
निर्माण व्यवसायको क्षेत्रमा दुई चारवटा कुरा चाहिँ आमूल परिवर्तन गरेन भने मुलुकले फड्को मार्दैन।
हजुर।
दुई चारवटा कुरामा आमूल परिवर्तन गर्नै पर्छ। त्यो मेरो एजेन्डा पनि थियो, यो 11औं महाधिवेशनको एजेन्डा पनि थियो। हामीले के भनेका छौँ भन्दाखेरि हामी सरकारको सहयात्री हौँ। यो सरकारको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभिभारा हामीमा पनि छ।
हजुर।
तर त्यसलाई कार्यान्वयन गराउने त हाम्रो अभिभावकले हो, सरकारले हो। सरकारले हाम्रो कुराहरू सुनिदिनु पर्यो। हाम्रो कुराहरू यस्ता कुराहरू छन् कि जुन कुराले गर्दाखेरि यो नेपाल मुलुकलाई फाइदा हुन्छ, केही सीमित व्यवसायीलाई, केही सीमित सरकारी कर्म संयन्त्रलाई, केही सीमित नेताहरूलाई बेफाइदा होला, तर समग्र नेपाललाई फाइदा हुन्छ, नेपालको निर्माण क्षेत्रलाई फाइदा हुन्छ, समग्र नेपाली जनतालाई फाइदा हुन्छ। यस्ता यस्ता कुराहरू लिएर हामी सरकारकोमा गइरहेका छौँ। त्यसलाई कार्यान्वयन भयो भने एकदमै नेपालले चाहिँ निर्माण क्षेत्रमा फड्को मार्नेछ र अहिले जुन भइरहेको विसङ्गति विकृतिहरूलाई पनि घटाउन यसले मद्दत गर्छ र केही सीमित निर्माण व्यवसायीसँग चाहिँ असीमित काम हुने र असीमित निर्माण व्यवसायीसँग काम नहुने जुन अवस्था छ त्यो अवस्थाले पनि उन्मुक्ति पाउनेछ।
ठ्याक्कै मलाई पोइन्टमा भनिदिनुहोस् न, जस्तो पेमेन्टको कुरा यहाँले गर्नुभयो, टाइमली, हजुर, टाइमली पेमेन्ट नभएको कुराहरू र केही सीमितलाई गभर्मेन्टले चाहिँ
पोइन्टमा मैले पोइन्टले भन्दाखेरि चाहिँ अहिले जुन यो खरिद ऐन 2063 को छिद्रलाई समातेर केही निर्माण व्यवसायीहरू र केही सरकारी कार्यालयका प्रमुखहरूले जुन हिसाबले यो टेन्डरहरू निकालेर कार्टेलिङ गरिरहेछ त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र बिडिङ क्यापेसिटी लागू गर्नुपर्छ। एउटा बिडर्सको बिडिङ क्यापेसिटी के हो भन्ने कुरा चाहिँ थाहा हुँदा हुँदै पनि त्यो बिडरलाई दोहोऱ्याएर तेह्राएर काम थपेर दिने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति अन्त हुनुपर्छ र निर्माण कार्यको बाँडफाँड चाहिँ निर्माण व्यवसायहरूको क्षमता अनुसार गर्नुपर्छ। त्यो क्षमता अनुसार भयो भने काम समयमा पनि हुन्छ, काम चाहिँ क्वालिटीको पनि हुन्छ। उसको क्षमताभन्दा बढीको काम उसलाई दियो भने चाहिँ त्यो काम हुँदैन। त्यसको लागि हामीले के भनेका छौँ भने 5 देखि 6 करोडको काम चाहिँ स्थानीय स्तरको निर्माण व्यवसायहरूको बिचमा मात्र प्रतिस्पर्धा हुने गरेर काम निकालिनुपर्छ र त्यो काम चाहिँ त्यही जिल्लाका निर्माण व्यवसायको बिचमा मात्र प्रतिस्पर्धा हुने गरेर 5 देखि 6 करोडको बिचमा त्यो काम चाहिँ त्यसरी निकालियो भने पनि काम चाहिँ धेरै मान्छेमा को हातमा काम पनि पुग्छ र धेरै निर्माण व्यवसायले स्थानीय स्तरमा चाहिँ रोजगार जिम्मेवारी पनि बढ्छ र स्थानीय स्तरमा चाहिँ रोजगारी सृजना पनि हुन्छ।
स्थानीय स्तरको हुँदाखेरि जिम्मेवारी हजुर।
आज नेपाली दाजुभाइ दिदीबहिनीहरू 48 डिग्री सेल्सियसमा गएर काम गरेर महिनामा 30, 35, 40 हजार रुपियाँ कमाइराख्नु भएको छ। उहाँहरूलाई हामीले अहिले साँच्चै भन्ने हो भने भारतबाट आएका मजदुरहरूलाई दैनिक 1200 1500 रुपियाँ दिएर काम लगाइरहेका छौँ। हामीले उहाँहरूलाई किन काम लगाउन सकेनौँ भन्दाखेरि हामीसँग 12 महिना दिन सक्ने काम दिन सक्ने क्षमता भएन। त्यो किन भएन भने सरकारी नीतिले गर्दाखेरि हामीलाई वर्षमा 4 महिना नदीजन्य पदार्थहरू निकाल्न नदिएर काम गर्न दिइँदैन, 2 महिना हामीसँग यो चाडबाडमा बित्छ। यसरी हामीले उहाँहरूलाई 12 महिना काम दिन सक्ने अवस्था छैन। त्यो किन भएन भन्दाखेरि स्थानीय स्तरमा रोजगारी सृजना नगरेर हो। त्यसैले नेपाल सरकारले हाम्रो अभिभावकले जिम्मेवार भएर 5 देखि 6 करोडसम्मको काम हामीले एउटा ज्ञापन पत्र पनि बनाएका छौँ। प्रधानमन्त्रीज्यूलाई हामी चाँडोभन्दा चाँडो भेट्दैछौँ र भेटेपछि हामीले उहाँलाई हाम्रो सुझावहरू दिन्छौँ, हाम्रो यो 11औं महाधिवेशनले गरेको निर्णयहरू हामी दिन्छौँ। त्यो निर्णय कार्यान्वयन भयो भने प्रधानमन्त्रीज्यूको जुन यो अहिले नारा छ समृद्ध नेपाल सुखी नेपाली बनाउनु, त्यसलाई चाहिँ एकदम सहयोगी हुनेछ त्यो।
हजुर।
र हामीले के भन्दैछ भने 15 करोडसम्मको काम चाहिँ प्रदेश स्तरमा प्रदेश कम्पिटिसन गराउने, प्रदेश स्तरमा प्रतिस्पर्धा गराउने र 1 अरबसम्मको काममा चाहिँ स्वदेशी निर्माण व्यवसाय राष्ट्रिय स्तरमा कम्पिटिसन गराउने र 1 अरबभन्दा बढीको माथिको काममा चाहिँ विदेशी नेपालमा आयो भने नेपालीलाई अनिवार्य रूपमा जेबी गराउने जुन त्यो हामीले यस्तो किसिमको माग रहेको छ।
हजुर।
त्यो अनिवार्य रूपमा चाहिँ नेपालीलाई जेबी गरायो भने के हुन्छ भन्दाखेरि टेक्नोलोजी ट्रान्सफर गर्न पनि मद्दत पुग्छ र नेपालीको क्षमता अभिवृद्धि पनि हुन्छ। हिजोको दिनमा नेपालमा त्यति काम हुँदैन थियो, चाहे माओवादी जनयुद्धको कारणले होस् या मधेस आन्दोलनको कारणले होस् या विभिन्न आन्दोलनको कारण, प्रादेशिक आन्दोलनको कारणले गर्दा नेपालमा ठुलो ठुलो काम हुँदैन थियो।
हजुर।
त्यही भएर हामीले ठुलो ठुलो काममा चाहिँ क्वालिफाइड हुने हामीसँग सर्टिफिकेट छैन। अहिले नेपालीहरू क्वालिफाइड हुने भनेको 60-70 करोडको सर्टिफिकेट भएका केही 18-20 जना छ, तर उनीहरूले त्यसको चाहिँ गलत अर्थ फाइदा उठाएर कार्टेलिङ गरिरहेको छ र अझ उनीहरूको प्रयास चाहिँ त्यसलाई 1 अरब पुर्याउने भन्ने छ। यस्ता किसिमको प्रयासहरू भयो भने के हुन्छ भने हिजोको प्रवृत्तिको पुनरावृत्ति हुन्छ। त्यही भएर यो जिम्मेवार सरकारले यस्तो किसिमको काम गर्न दिनु हुँदैन, यस्तो किसिमको पुनरावृत्ति हुनु हुँदैन।
र समानुपातिक हिसाबले सबै निर्माण व्यवसायीलाई हुने हिसाबको कामहरू निकालिदिनुपर्छ र स्वच्छ प्रतिस्पर्धा हुने वातावरण बनाउनुपर्छ। यो मेरो नेतृत्वको महासङ्घले चाहिँ स्वच्छ प्रतिस्पर्धालाई चाहिँ welcome गर्छ, अस्वच्छ प्रतिस्पर्धा भने त्यसको विरुद्धमा हामी एकबद्ध भएर लाग्नेछौँ। र त्यो बेलामा चाहिँ हामीले सरकारमा को छ, कसको पार्टी के पार्टी नभनिकन निर्माण व्यवसायको व्यवसाय गर्ने जुन हक छ त्यसको हकको लागि हामीले लड्नुपर्ने अवस्था पनि आउन सक्छ।
जस्तो यहाँले पनि कुरा उठाउनुभयो, नेपालमा जति पनि निर्माण हुन्छन् तिनमा गुणस्तरीयतामा जहिले पनि प्रश्न चिन्ह उठेको छ। अबको यहाँको प्लान के छ यो चाहिँ?
मेरो विचारमा गुणस्तरीयतामा चाहिँ प्रश्न चिन्ह होइन, तर भनौँ न तपाईँहरूलाई
होइन, जस्तो एउटा पुल बनेको छ, उद्घाटन गर्नु अगाडि नै पुल भत्किरहेको अवस्था पनि छ।
त्यो टेक्निकल डिफेक्ट आयो, त्यसलाई सुधार्नु पर्थ्यो होइन। र त्यो के भन्दा यो जुन बेला यसको डिजाइन हुन्छ त्यो डिजाइन गर्दाखेरि हचुवाको भरमा डिजाइन गरेर पनि हुनसक्छ, किनभने त्यसमा डिजाइन पर्फेक्टली नभयो, त्यहाँ कति कति मिटर गहिरोसम्म चाहिँ रक थियो थिएन भने त्यो पनि राम्रोसँग परीक्षण गरिएन होला। त्यो सबै परीक्षण गरेर पहिला डिजाइनमा नै सुधार ल्याउनुपर्छ। डिजाइन गर्दाखेरि चाहिँ जिम्मेवार डिजाइन गर्ने निकायलाई पनि जिम्मेवार गराउनुपर्छ, निर्माण व्यवसायलाई पनि जिम्मेवार गराउनुपर्छ र भुक्तानीकर्तालाई पनि जिम्मेवार गराउनुपर्छ र निरीक्षण गर्ने जसले त्यो निरीक्षण गर्नुपर्छ उसलाई पनि जिम्मेवार बनाउनुपर्छ। म गैर जिम्मेवार निर्माण पक्ष व्यवसायको पक्षमा पनि छैन, गैर जिम्मेवार निरीक्षणकर्ताको पक्षमा पनि छैन र गैर जिम्मेवार भुक्तानीकर्ताको पक्षमा पनि छैन।
हजुर।
सबैलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। एउटा खालि निर्माण व्यवसायलाई मात्र कारवाहीको दायरामा ल्याएर गुणस्तरीय काम हुन्छ भन्ने छैन।
हजुर।
गुणस्तरीय काम नहुनुमा चाहिँ सबै पक्ष समान रूपले जिम्मेवार हुन्छ। र नेपालको प्रोडक्ट एनएस पाएको प्रोडक्टले हामीले काम गर्दाखेरि त्यसमा डिफेक्ट आयो भने त सबभन्दा पहिला जिम्मेवार त त्यो प्रड्युसर हुनुपर्छ नि, जसले त्यो सिमेन्ट बनाउँछ, छड बनाउँछ।
हजुर।
यसै हिसाबले सबैलाई जिम्मेवार बनाएर लानुपर्छ, निर्माण व्यवसायलाई पनि जिम्मेवार बनाउनुपर्छ। तर निर्माण व्यवसाय एक्लैलाई जिम्मेवार बनाएर यसको चाहिँ अन्त्य हुँदैन।
त्यो ठ्याक्कै देखिने ठाउँमा चाहिँ निर्माण व्यवसाय आयो नि त।
यो चाहिँ कस्तो हुन्छ भने अब आम जनमानसमा के धारणा आएको छ र हामीले त्यसलाई चिर्न पनि प्रयास गरेनौँ हिजोको दिनमा भन्दा यसलाई हामीले युज टु बनायौँ। जस्तो भनौँ न, एउटा 28 करोडको बजेटको पुल चाहिँ 60 करोड विनियोजन गरेर सुरु हुन्छ, 60 लाख रुपियाँ विनियोजन गरेर सुरु हुन्छ र अर्को वर्ष 2 करोड रुपियाँ राखिन्छ भने त्यसलाई हामीले नियति नै सम्झ्यौँ। ठिक छ, यो वर्ष 2 करोड आयो, 2 करोड काम गऱ्यौँ, अब अर्को वर्ष 4 करोड आउला, 4 करोड काम गर्ने आउँछ। हामी यसमा युज टु भयौँ। हामीले यो कुरामा कहिले पनि यो तपाईँहरूले गर्नु हुँदैन भनेर उठाएनौँ। त्यो हिजोको नेतृत्वको कमी कमजोरी हो। आजको नेतृत्वले, मेरो नेतृत्वको यो महासङ्घले चाहिँ त्यस्तो कुराहरूको उजागर गर्छ। र तपाईँ पत्रकार साथीहरूलाई पनि मैले यही कुरा उजागर गरिरहेको छु। एउटा 28 करोडको बजेटको ब्रिज बनाउनु छ भने तपाईँले 2 वर्षको म्याद दिने हो भने त 14 करोड त वार्षिक हिसाबले विनियोजन गर्नु पऱ्यो नि।
हजुर। हजुर।
2 करोड 3 करोड रुपियाँ विनियोजन गरेर अनि तपाईँले चाहिँ 2 वर्षमा निर्माण व्यवसायले काम गरेन भनेर समाचार सम्प्रेषण गरेर हुन्छ र? त्यसको देख्न तपाईँहरू पनि जानु पऱ्यो नि। यो सबै कुरा के भने हिजो तपाईँले त्यस्तो समाचार सम्प्रेषण गर्नुभयो, हामीले सुन्यौँ, अनि आम जनमानसमा के भयो भन्दा साँच्चै नै निर्माण व्यवसाय भने काम नगर्ने नै हो। तर त्यो के कारणले काम गरेन भनेर तपाईँहरूले पनि त्यसको पछि लाग्नु भएन, हामीले पनि त्यो तपाईँहरूलाई सतर्क सजग बनाएनौँ। त्यो हाम्रो कमी कमजोरी रह्यो।
जस्तो पछिल्लो समय सम्भाव्यता नै अध्ययन नगरिकन मनलाग्दी ढङ्गले टेन्डर दिने यो एउटा चलन नै चलाइएको छ भनेर भनिन्छ।
हजुर,
यहाँले आफ्नो यो अनुभवमा चाहिँ कतिको सत्यता पाउनुभयो, यसमा के छ?
यस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि नि, अब 601 जना सभासद हुने हिजोको दिनमा, अब हरेक सभासदले चाहिँ आफ्नो क्षेत्रको जनतालाई प्रभावित गर्नलाई कनिका छर्या हिसाबले बजेट लाने र हामीसँग कति पैसा छ त्यो हिसाबले काम बनाउने। जस्तो भनौँ 20 करोड बजेट छ भने त्यसले 12 किलोमिटर सडक बन्छ भने अब त्यो 20 करोडले चाहिँ 12 किलोमिटर सडक बनाउँदाखेरि स्तरीय गुणस्तरीय सडक बन्थ्यो भने के गर्ने भन्दाखेरि मान्छेलाई खुसी पार्नलाई 24 किलोमिटर गरिदिने, 30 सेन्टिमिटर राख्नुपर्ने ठाउँ 10 सेन्टिमिटर पिच गरिदिने। अनि के हुने भन्दा त्यो 10 सेन्टिमिटरमा गएर 60 टनको गाडी गुड्ने, 60 टन क्यापेसिटीको गाडी गुड्ने। अनि आम जनतालाई त थाहा हुँदैन कि 30 सेन्टिमिटरको चाहिँ पिच हुनु पर्थ्यो र अनि त्यहाँ 60 टनको गाडी गुड्न, मालवाहक गाडी गुड्न गर्थ्यो।
हजुर।
अब मलाई चाहिँ आम जनताले प्रश्न पनि के गर्छन् भन्दा राजमार्गमा चाहिँ पिच नभत्किने, हाम्रो सडकमा चाहिँ तपाईँले किन पिच गुणस्तरीय नबनाएर भत्किने भन्छ। अब उहाँहरूको सडक चाहिँ 10 सेन्टिमिटरको चाहिँ पिच हुने, राजमार्गको 30 सेन्टिमिटरको हुने, अनि राजमार्गमा गुड्ने गाडी चाहिँ त्यो सहायक मार्गमा पनि गुड्ने।
हजुर।
यस्तै यस्तै कारणले गर्दाखेरि के भन्दाखेरि यो चाहिँ पब्लिकसँग पनि त्यो सेन्स नआइसकेको र जिम्मेवार मान्छेले पनि त्यसरी जिम्मा लिएर काम गर्ने अवस्था हिजो रहेन। किन सबैलाई क्षणिक खुसी मात्र चाहिएको थियो, प्रोजेक्ट म्यानेजरलाई क्षणिक नगएको।
भनेपछि दिगो विकासको अवधारणामा कसैले पनि त्यो
अब आज दुई तिहाईको सरकार छ, आज चाहिँ त्यसो भनेर एक्सक्युज पाइँदैन नि। हिजोको दिनमा पो सबै सभासद 601 जना सभासदलाई खुसी गर्नु थियो, आजदेखि ठोस आयोजनाहरू आउनुपर्छ र सही आयोजनाहरू आउनुपर्छ।
हजुर, यो बजेटकै कुरा गरिरहँदाखेरि बजेट, विकास निर्माण र दिगो विकासको यो तिनटाको तारतम्यता नमिलेकै हो नेपालको विकासको सन्दर्भमा।
एकदमै नमिलेकै हो, एकदम नमिलेकै हो। हामीले बजेट चाहिँ कसरी विनियोजन गर्छौँ भन्दाखेरि त्यो मान्छेको पहुँचको आधारमा विनियोजन गर्छौँ र त्यो आज विनियोजन भएको बजेट अर्को वर्ष पर्छ भन्ने पनि हुँदैन, तारतम्य त मिलेकै छैन।
हजुर।
यो धेरै कुराहरूको सुधार त गर्नै पर्छ।
हजुर, निर्माण सामग्रीमा पछिल्लो समय अत्याधिक मूल्य वृद्धि भइरहेको छ। यसको कारणले केही गुणस्तरीयता खस्किएको भन्ने किसिमका जवाफहरू पनि आइराखेका छन्।
यो निर्माण सामग्रीमा पनि कार्टेलिङै हुन्छ। किन भन्दाखेरि नेपाल र भारतको कम्पेयर गर्ने हो भने अब भारतमा कुनै बेला डन्डीको मूल्य चाहिँ 32 रुपियाँ भारू भयो भने नेपालमा चाहिँ 94 रुपियाँ पुग्ने किन भन्दाखेरि हाम्रो चाहिँ सिजनमा यहाँ आवश्यकता अनुसार प्रड्युसरहरूले एकै महिनामा 10, 12, 15 रुपियाँ बढाइन्छ, तर अन्तर्राष्ट्रिय स्तरमा त्यसरी मूल्य वृद्धि भएको हुँदैन र अफ सिजनमा गएर स्वाट्टै घटाइदिन्छ, 20, 25, 30 रुपियाँ घटाइन्छ।
हजुर।
भन्दा त्यो के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नगएर माग र आपूर्तिको हिसाबले चाहिँ मूल्य निर्धारण हुने र कार्टेलिङ हुने भएको हुँदाखेरि यो सिमेन्ट र डन्डीहरूको भाउ चाहिँ काम गर्ने अवधिमा चाहिँ एकदम अत्यधिक वृद्धि हुने।
त्यसो त जनतालाई मार पर्यो नि होइन? अहिले अब पुनर्निर्माण होइन, पुनर्निर्माणको यो चरणमा छौँ नि त हामी होइन?
सबभन्दा मार त हामी निर्माण व्यवसायीलाई नै पऱ्यो। किन भन्दाखेरि हजुर
भूकम्प पछिको पुनर्निर्माणमा ठ्याक्कै यही समयमा यसरी बढ्दाखेरि चाहिँ कस्तो किसिमको अप्ठ्यारोहरू झेल्नु
सबभन्दा मार त जनतालाई नै पर्यो एउटा हिसाबले। अर्को हिसाब हामी व्यवसायीलाई झन् कसरी पर्यो भन्दाखेरि उहाँहरूले यो जुन हिसाबले यो बजेट बनाउनुहुन्छ त्यो बेला चाहिँ भाउहरू एकदम कम हुन्छ होइन।
हजुर।
जुन बेला कार्यान्वयन गर्ने बेला हुन्छ त्यो बेला चाहिँ त्यो साउन भदौको रेटभन्दा 40% 30% हरेक कुरामा चाहिँ मूल्यवृद्धि हुन्छ। निर्माण व्यवसायीले टेन्डरमा चाहिँ भाग लिँदाखेरि तत्कालीन बजार भाउलाई दृष्टिगत गरेर टेन्डरमा भाग लिन्छ, तर जुन बेला कार्यान्वयन गर्ने बेला हुन्छ त्यो बेला चाहिँ 30-35% 40% वृद्धि हुँदाखेरि निर्माण व्यवसायलाई यस्तो मार पर्ने गरेको छ। त्यही भएर हामीले सरकारलाई के भनेको छौँ भन्दाखेरि कुनै पनि सामानको मूल्य वृद्धि भयो भने त्यसलाई चाहिँ तत्कालै त्यसलाई सम्बोधन गर्नु पर्यो। मूल्य घट्यो भने मूल्य समायोजन गर्ने, मूल्य वृद्धि हो भने मूल्य वृद्धि गरेर दिने भनेर त्यो चाहिँ के भन्छ हामी व्यवसायी हौँ।
हजुर।
व्यवसायी भने के भन्दाखेरि हामी त यो व्यवसाय गरेर के कमाउनको लागि हामी काम गर्छौँ।
हजुर। जस्तो यहाँले नै उठाउनु भएको थियो अघि एकाधिकारको कुरा होइन, सिन्डिकेटको कुराहरू। नेपालको यो जुन नेपालमा जति पनि विकास निर्माण भइराखेका छन् यसमा केही ठुला परियोजनाहरू छन् होइन, देशले एकदमै अन्तर्राष्ट्रिय स्तरबाट पनि चासोपूर्ण रूपमा हेरिएको केही विकास निर्माण परियोजनाका कामहरू छन्। यसमा केही कम्पनी मात्रै छन्, केही निर्माण कम्पनी मात्रै एकाधिकार छ भनेर भनिन्छ, यो साँचो हो?
यस्तो हो, तपाईँले भन्नु खोजेको कुरा मैले राम्रोसँग बुझिनँ कि अब यो केही निर्माण कम्पनीहरू चाहिँ मैले जुन भने नि त्यो 20-22वटा निर्माण कम्पनीहरू यस्ता छन् कि जो कि रेटमा काम लिन सक्षम भनौँ न, उहाँहरूले आफूलाई अनुकूल हुने कामहरू निकाल्नुहुन्छ, त्यसमा चाहिँ प्रतिस्पर्धा हुँदैन। त्यसरी प्रतिस्पर्धा नभएर त्यही एउटै कम्पनीको हातमा चाहिँ 20-30वटा काम हुने, 40वटा काम हुने, जुन कि 70-80 करोडको काम। त्यसो गर्दाखेरि एउटै कम्पनीसँग चाहिँ 24-25 अरबको काम हुने त्यस्ता कम्पनीहरू 20-25वटा छन् भने अन्य कम्पनीहरू जो हामी 15,000 निर्माण व्यवसायी छौँ, 14,975 जना निर्माण कम्पनीहरूसँग चाहिँ 3-4 करोड 5 करोडको काम हुने अथवा 20 करोडको काम भए पनि अत्यधिक घटीमा लिनुपर्ने, भनौँ न 25-30% बिलोमा गएर काम लिनुपर्ने।
कसको कारणले यो सब भइरहेछ?
त्यो किन भन्दा खरिद ऐनमा भएको छिद्रताले गर्दाखेरि त्यसलाई अँगालेर केही अधिकारीको मिलोमतोमा निर्माण व्यवसायी अधिकारी र केही पहुँचवाला मिनिस्टरहरू भनौँ अथवा त्यो लेभलका मान्छेहरूको चाहिँ मिलोमतोमा यस्ता कामहरू हिजोको दिनमा धेरै भयो। आज पनि त्यो रोकिसकेको अवस्था छैन, तर हामीले घचघचाइरहेका छौँ, सतर्क गराएका छौँ, खबरदारी गरिरहेका छौँ र यसलाई हामी रोक्छौँ।
जस्तो अब सरकारले सबै खालका सिन्डिकेट अन्त्य गर्ने भनिरहँदाखेरि यो विकास निर्माणका यी परियोजनाहरूमा भएको सिन्डिकेट पनि त सरकारले हटाउँछ होला नि, यो विषयमा तपाईँहरू कतिको आश्वस्त हुनुहुन्छ?
हामी त त्यसमा सहयात्री भएर हिँड्न तयार छौँ। हामी त त्यही भनिरहेको छौँ कि सिन्डिकेटको विरुद्धमा हामी छौँ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। सरकारले सिन्डिकेट हटाउने त भनेको छ, तर कहीँ पनि हट्या त छैन नि।
तर तपाईँहरूले घचघचाउनु भएको छैन?
निर्माण एकदम हामी त घचघचाइरहेका छौँ एकदम। हेर्नु, आज पनि रिपब्लिकामा मैले दिएको अन्तर्वार्ता हेर्नुहोस्, त्यसमा पनि मैले एकदम सरकारलाई सतर्क बनाएको छु। अहिले जुन 70 करोडलाई 1 अरब बनाउन खोजिरहेको छ त्यो पनि गर्नु भएन भनेर मैले भनेको छु। मैले त के भन्दा तपाईँहरू मिडिया मार्फत गएर मैले भन्ने हो र नेपाल सरकारलाई अनुरोध गर्ने हो र भोलिको दिनमा त्यस्तो किसिमको कुनै टेन्डरहरू निस्क्यो भने त्यसको विरुद्धमा आवाज उठाउने हो। त्यो आवाज पनि उठाउन म तयार छु। यो नेतृत्व तयार छ। हिजोको जस्तो यो नेतृत्व चाहिँ व्यक्तिगत लाभ भन्दा पनि सामूहिक लाभको लागि, मुलुकको लागि लड्न सक्षम छ, लड्छ। र 11औँ महाधिवेशनमा मलाई अध्यक्ष बनाउने सम्पूर्ण मतदाताहरूले जुन हिसाबले शिर उठाएर मलाई अध्यक्ष बनाउनु भएको छ, उहाँहरूको शिर निहुराउने काम म गर्दिनँ।
हजुर, अनि सँगसँगै मैले अन्तिममा एउटा कुरा जोड्न चाहेँ, व्यवसायको सुरक्षाको कुरा हैन?
हजुर,
व्यवसायीहरू अहिलेकै अवस्थामा चाहिँ कति सुरक्षित?
अब हिजोको दिनभन्दा चाहिँ अहिले धेरै बेटर छ, तैपनि हामी सुरक्षाको चाहिँ पूर्ण सुरक्षित छौँ चाहिँ हामी भन्दैनौँ। हामीलाई अहिले पनि थ्रेटहरू छ, अहिले पनि स्थानीय स्तरमा थ्रेट पनि छ, राजनीतिक पार्टीको थ्रेट पनि छ, हरेक किसिमको थ्रेट पनि छ। तर हिजोको एकदमै असुरक्षित अवस्थामा काम गरेको हामी निर्माण व्यवसायलाई अहिले भएको सुरक्षालाई चाहिँ त्योभन्दा धेरै सुरक्षित त महसुस भएको छ, तर हामी पूर्ण सुरक्षित चाहिँ छैनौँ। हामीलाई स्थानीय स्तरका लोकल दादा गुन्डाहरूको पनि थ्रेट हुन्छ, हामीलाई राजनीतिक पार्टीको पनि थ्रेट हुन्छ, माओवादी चन्दको पनि थ्रेट हुन्छ र अन्य अन्य भनौँ न गैर जिम्मेवार मान्छेहरूको थ्रेट पनि भइरहेको हुन्छ। अहिले ट्रेन्ड के छ भन्दाखेरि काम गरेर कमाउने भन्दा पनि कसैलाई दुःख दिएर कमाउने सोचको चाहिँ पुनः जुन वृद्धि भइरहेछ त्यो कुरा चाहिँ रोक्नुपर्छ। हिजोभन्दा धेरै रोकिएको छ, अब रोकिन्छ होला।
हजुर, अन्तिममा खास कुरा मार्फत के भन्न चाहनुहुन्छ?
म खास कुरा मार्फत यो लोकपथ टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण निर्माण व्यवसायी र दर्शकहरूलाई के भन्छु भने हामी निर्माण व्यवसायीहरू निर्माण कार्य गर्छौँ। हामी तपाईँहरूको घर दैलोमा आएर निर्माण कार्य गर्न आइरहेको हुन्छ। तपाईँहरूले हामीलाई कोअपरेट गऱ्यौँ भने हामी त्यो काम गर्न सम्पन्न गर्न सफल हुन्छौँ। तपाईँहरूले कोअपरेट गरेनौँ भने हामी त्यो काम गर्न सफल हुँदैनौँ। खालि के भन्दा तपाईँहरूले हामीलाई यो काम गर्न आएका निर्माण व्यवसायीहरूलाई सहयोग गर्नुपर्छ र हामीले निर्माणलाई द्रुत हिसाबले अगाडि बढाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने भावना राख्नुपर्छ। अनि त्यसो भयो भने मात्रै हामीले नेपाललाई समृद्ध बनाउन सक्छौँ अनि हामी नेपाली सुखी रहन सक्छौँ। जुन सम्माननीय प्रधानमन्त्रीज्यूको नारा छ त्यसलाई साकार गर्न हामी तयार छौँ। सरकार पनि तयार हुनु पर्यो र सम्पूर्ण जनता पनि तयार हुनु पर्यो र यसरी हामीले समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभियान छ त्यसमा चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाउन हामी तयार छौँ। सम्पूर्ण नेपाली जनता पनि तयार हुनु पर्यो र नेपाल सरकारले पनि आफ्नो अभिभावकत्व ग्रहण गरेर हामीलाई त्यसमा सहभागी गराउनु पर्यो। हस्, धन्यवाद।
यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद आचार्यजी, मलाई यहाँ आएर मेरो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म लोकपथ टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु र आउने दीपावली, नेपाल सम्बत र छठ पर्वको लागि सम्पूर्ण यो टिभी हेरिराख्नुभएका दर्शकलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको खास कुरामा हामीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँग कुराकानी गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।